हेलो नमस्ते सम्पूर्णलाई, म पृथ्वी र स्वागत छ हजुरहरू सबैलाई स्मार्ट शिक्षामा। आजबाट मैले तपाईहरुलाई माइक्रोसफ्ट अफिस एमएस वर्ड सिकाउन गइराखेको छु। आज पहिलो दिन हो। आज पहिलो दिनमा हामीहरूले एमएस वर्डको विन्डोको बारेमा र होम ट्याब भित्रको फन्ट भन्ने पोर्सन आज हामीहरूले यो भिडियोमा हेर्नेछौँ। हाम्रो भिडियो के कस्तो लाग्छ? यदि भिडियो मनपर्छ भने तपाईहरुले हामीहरूको फेसबुक पेजलाई फलो र युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीलाई साथ सहयोग गर्नुहोस्। अब ढिला नगरी हामी भिडियोतर्फ लागौँ। तपाईले एमएस वर्ड सिक्नुभन्दा अगाडि तपाईको ल्यापटप अथवा कम्प्युटरमा एमएस वर्ड इन्स्टल गरेको हुनुपर्छ। सबैभन्दा सुरुमा हामीहरूले एमएस वर्ड खोलौँ। अब सर्च बटनमा गएर तपाईले विनवर्ड टाइप गर्नुहोला। विनवर्ड टाइप गर्नुभयो भने यहाँनिर वर्ड भनेर लेखेको आउँछ। यसमा लेफ्ट क्लिक गरेर ओपन गर्नुहोला अनि यहाँनिर तपाईको होम, न्यू, ओपन छ। यहाँनिर सिम्पली तपाईले ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने यहाँनिर तपाईको माइक्रोसफ्ट अफिस वर्डको विन्डो खुलेर आउँछ। सबैभन्दा माथिपट्टि हेर्नुभयो भने यहाँनिर माइक्रोसफ्ट अफिस वर्डको लोगो छ अनि यहाँनिर अटो सेभ भन्ने छ। अब यहाँ तपाईले यसलाई अन गरेर अटोमेटिकली सेभ हुने, तपाईले कन्ट्रोल एस भनेर सेभ गरेर राख्नु पर्दैन, अटो सेभ हुन्छ। अनि यो यहाँनिर सेभ बटन छ, यहाँबाट डाइरेक्ट यसमा क्लिक गरेर पनि तपाईले सेभ गर्न सक्नुहुन्छ। यो अन्डु हो, यो रिडु हो। जब हामीहरूले कुनै कुरा लेख्छौँ, लेखिसकेपछि अब यहाँनिर अन्डु रिडु गर्न सक्छौँ। हेर्नुहोस्, यो अहिले हामीले अन्डु गऱ्यौँ, रिडु गऱ्यौँ भने यस्तो आयो, अनि फेरि यसलाई यस्तो गऱ्यौँ भने अन्डु रिडु गर्न सक्छौँ। सर्टकटमा तपाईँले अन्डु गर्नको लागि कन्ट्रोलसँग जेड प्रेस गर्नुपर्छ अनि रिडु गर्नको लागि कन्ट्रोलसँग why press गर्नुहोला। त्यसपछि यहाँनिर डकुमेन्ट 1 भनेको छ। यहाँनिर चाहिँ तपाईँले कुनै पनि फाइललाई सेभ गर्नुभयो भने यहाँ तपाईँको यहाँनिर नेम देखिन्छ। यहाँनिर हेर्नुहुन्छ भने तपाईँले यहाँनिर सर्च बार पाउन सक्नुहुन्छ अनि यहाँनिर साइन इन भन्ने छ। यहाँनिर तपाईँले माइक्रोसफ्टको गुगल अकाउन्ट यहाँनिर लगइन गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर टप राइट कर्नरमा हेर्नुहुन्छ भने एउटा मिनिमाइज बटन छ, जसले चाहिँ यो बटनमा प्रेस गर्नुभयो भने मिनिमाइज गरिदिन्छ, यो टास्क बारमा गएर बस्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो टास्क बारमा गएर बस्यो अनि यसमा क्लिक गरेर फेरि म्याक्सिमाइज गर्न सक्नुहुन्छ। यसले चाहिँ सानो ठुलो बनाउँछ, यिनी सानो भयो अनि फेरि यसमा क्लिक गर्नुभयो भने चाहिँ फुल स्क्रिनमा देखाउँछ। अनि यो भनेको क्लोज बटन हो, यसमा क्लिक गर्नुभयो भने यो सिम्पली के हुन्छ, क्लोज भइहाल्छ। हेर्न सक्नुहुन्छ, यो क्लोज भइहाल्यो। फेरि मैले विनवर्ड खोल्छु अथवा एमएस वर्ड अफिस ओपन गर्छु। त्यसपछि यहाँनिर तपाईँहरूले ट्याबहरू भेटाउन सक्नुहुन्छ। यहाँ फाइल ट्याब छ, जसलाई अफिस बटन पनि भन्छ। पहिला माइक्रोसफ्ट अफिस वर्ड 2007मा यहाँनिर अफिस बटन भनेर नि चिन्छन् यसलाई। यो फाइल छ, फाइल ट्याब छ, त्यसै गरी होम ट्याब छ, इन्सर्ट ट्याब छ, डिजाइन ट्याब छ, लेआउट ट्याब छ, रिफरेन्स छ, मेलिङ छ, रिभ्यू, भ्यू, हेल्प भनेर यहाँनिर धेरै ट्याबहरू दिएको छ। यो प्रत्येक ट्याबको बारेमा हामीहरूले वान बाई वान पढ्नेछौँ। फाइल ट्याबमा गएर हेरौँ। फाइल ट्याबमा तपाईँले यहाँनिर थुप्रै अप्सनहरू पाउन सक्नुहुन्छ। न्यू हो, यो न्यू भनेको चाहिँ नयाँ डकुमेन्ट क्रिएट गर्नको लागि तपाईँले सक्नुहुन्छ। जस्तै न्यूमा क्लिक गर्नुहोला अनि यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुभयो भने यहाँनिर नयाँ हामीहरूले डकुमेन्ट क्रिएट गर्न सक्छौँ, नयाँ यसरी नै। त्यसै गरी फाइलमा गएर यहाँ ओपन छ। यो ओपनको काम चाहिँ एक्जिस्टिङ रहेको डकुमेन्टलाई ओपन गर्ने काम गर्छ। जस्तै ओपनमा क्लिक गरेँ अनि यहाँनिरबाट मैले कुनै एउटा प्रपोजल सिलेक्ट गर्छु अनि सिलेक्ट गरेँ अनि यो प्रपोजल मैले यसरी ओपन गर्न सक्छु है त। ओपनबाट यहाँनिर तपाईँहरूले सेभ र सेभेज दुईवटा अप्सन देखिराख्नु भयो होला। सेभ र सेभेजको डिफ्रेन्स के छ भने सेभमा क्लिक गर्नुभयो भने तपाईँको त्यो डकुमेन्ट जुन नेममा सेभ छ, जुन फाइलको नेममा सेभ छ त्यसमै सेभ हुने हो। बट सेभेजमा क्लिक गर्नुभयो भने नयाँ फाइल हामीहरूले नयाँ फाइल बनाउन सक्छौँ जसको नाम फरक दिन सक्छौँ है त। अनि यहाँ प्रिन्ट गर्नु छ भने प्रिन्टमा क्लिक गरेर तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, प्रिन्ट भयो। अनि यहाँनिर तपाईँको यो पेज भन्ने छ, कपिज कति कपिज 1 कपिज हान्ने, 2 10 कति हान्ने होइन। अनि यो छ कति पेजलाई हान्ने, अनि यो थुप्रै कुराहरू छ। त्यसै गरी यो सेयर भन्ने छ, सेयर पनि गर्न सक्यो हामीले, सेयर छ। अनि यहाँनिर मोरमा क्लिक गर्नुभयो भने अझ यो अकाउन्ट फिडब्याक अप्सनहरू, यहाँ अप्सनमा क्लिक गर्नुभयो भने थुप्रै कुराहरू पाउन सकिन्छ। यो चाहिँ तपाईँहरूले केही एमएस वर्डमा केही कुराहरू देखिएन भने यहाँबाट हामीहरूले मिलाउनुपर्छ, सेटिङहरूको कुरा हो। यसको मैले फाइल ट्याबमा यति नै कुरा गर्छु। होम ट्याबको बारेमा आज हामी क्लिपबोर्ड र फन्टको बारेमा पढ्छौँ सम्पूर्ण कुराहरू। अब यहाँनिर हामीहरूको सबै क्लिपबोर्डमा हेर्नुभयो भने एउटा पेस्ट छ, एउटा कपीको छ, अर्को कटको छ है त। तिनवटा काम गर्न सकिन्छ यहाँबाट हामीले। Let suppose मैले यहाँ लेख्छु हेलो नमस्ते, this content is provided by smart SHIKSHY Shiksha. मैले यो कुराहरू लेखेँ, हेलो नमस्ते, this content is provided by smart Shiksha भनेर लेखेँ। अब यहाँनिर हामी केही कुराहरू कपी गर्नु छ भने के गर्ने र कट गर्नु छ भने के गर्ने है त। Let suppose हामीलाई यो स्मार्ट शिक्षालाई कपी गर्नु छ भने यस कपी गर्नु छ सिम्पली यसरी सिलेक्ट गऱ्यौँ। कपी गर्नु छ भने हामीहरूले सर्टकटमा कन्ट्रोलसँग सी प्रेस गर्न पनि सक्छौँ अथवा यो आइकनमा क्लिक गरेर कपी गर्न सक्छौँ है त। अनि यो कपी गरेँ मैले, अनि यहाँनिर डबल क्लिक गरेर कर्सर ल्याउनु होला, त्यसपछि यहाँनिर पेस्ट गरिदियो भने अथवा हामीले सर्टकटमा कन्ट्रोलसँग भी पनि प्रेस गर्न सक्छौँ। हेर्नुहोस्, यो स्मार्ट शिक्षा आयो। अब अर्को चाहिँ हामीहरूको के गर्नु छ, कट गर्नु छ भने let suppose मैले हेलो नमस्तेलाई मैले सिलेक्ट गरेँ अनि यसलाई कट गरेँ है त। अनि यहाँनिर कर्सर ल्याएँ र पेस्ट गरेँ, हेलो नमस्ते आयो। तपाईँले यसको डिफ्रेन्स के पाउनुभयो? कट र कपीको डिफ्रेन्स के हुन्छ भने कपी गर्नुभयो भने यहाँ रहेको कन्टेन्टलाई डुप्लिकेट बनाएर अर्को ठाउँमा राखिदिने हो, बुझ्नुभयो नि? जहाँ छ त्यो कन्टेन्ट, त्यो कन्टेन्टलाई डुप्लिकेट बनाएर अर्को ठाउँमा लैजाने हो। कट भनेको चाहिँ यहाँको कन्टेन्टलाई सबै उठाएर अर्को ठाउँमा पेस्ट गर्ने हो, पुरै कन्टेन्ट नै उठाएर यहाँ लाने हो। कटमा चाहिँ पेस्ट, कपीमा चाहिँ भइहाल्यो। यो डिफ्रेन्स छ कट र कपीमा। अनि त्यसपछि फन्टको कुरा आउँछ। मैले ब्याक गएँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले फन्टमा यहाँनिर तपाईँको यो चाहिँ फन्ट स्टाइलहरू दिन सकिन्छ, कुन फन्टमा के राख्ने भनेर। Let suppose मैले यसलाई सिलेक्ट गर्छु, होल लाइन नै। होल लाइनलाई सिलेक्ट गर्नको लागि यो छ नि, यो टेक्स्टको ठ्याक्क यतातिर ल्याउनु होला तपाईँले यो स्लाइडमा, अनि टक्क लेफ्ट क्लिक गर्नुभयो भने होल लाइन नै सिलेक्ट हुन्छ। यहाँ हेर्नुहोस्, मैले यसमा क्लिक गरेँ भने थुप्रै कपीहरू, थुप्रै फन्टहरू पाउन सक्छु। एउटा कुनै फन्टमा लगेँ, जस्तै मैले एरियल ब्ल्याक अथवा एरियल ब्ल्याकमा लगिदिएँ। यसरी तपाईँहरूले यहाँ फन्ट चेन्ज गर्न सक्नुहुन्छ। एउटा वर्डलाई मात्र तपाईँको सिलेक्ट गर्नु छ भने माउस लग्नु होला र डबल क्लिक गरिदिनु भयो भने सिङ्गल यो एउटा वर्ड सिलेक्ट हुन्छ। लाइन सिलेक्ट गर्नु छ भने चाहिँ यहाँनिर अगाडि ल्याएर स्लाइडमा यहाँनिर अघि ठ्याक्क यो टेक्स्ट लेखेको अगाडि ल्याउनु होला, अनि यस्तो टाइपको एउटा कर्सर चेन्ज हुन्छ, अनि यसमा क्लिक गर्नुभयो भने पुरै हुन्छ। अनि अब एउटा मैले तपाईँहरूलाई जादु सिकाउँछु है त। जादु भन्नाले नि सबैजनालाई आउँछ यो कुरा त। हामीहरूले ऱ्यान्डमली टेक्स्टहरूलाई कसरी निकाल्न सक्छौँ है त। जस्तै मैले इक्वल टु लेखेँ अनि RAND भन्ने लेख्नु होला, इक्वल टु RAND, अनि स्मल ब्राकेट ओपन क्लोज गरेर इन्टर प्रेस गर्नुभयो भने तपाईँको यहाँनिर टेक्स्टहरू आइहाल्छ है त। यो हेर्न सक्नुहुन्छ, यति धेरै टेक्स्टहरू आयो। अब जस्तै यो प्याराग्राफलाई पुरै होल प्याराग्राफलाई सिलेक्ट गर्नु छ भने त्रिपल क्लिक गर्नु होला, होल प्याराग्राफ सिलेक्ट हुन्छ। अब फन्ट इन्क्रिज गर्नु छ भने अब let suppose यो यसको काम पनि भयो। अब फन्टको साइज इन्क्रिज गर्नु छ भने यहाँबाट पनि गर्न सक्नुभयो, सिलेक्ट छ नि, जस्तै मैले 36 गरेँ भने यो भयो। यसरी तपाईँले पनि सिलेक्ट गर्न सक्नुहुन्छ, यहाँबाट पनि गर्न सक्नुहुन्छ। यो इन्क्रिज डिक्रिज छ, let suppose मैले यतिलाई सिलेक्ट गर्छु यो भिडियोलाई, अनि इन्क्रिज यसरी पनि गर्न सक्यो। डिक्रिज गर्नु छ भने यो वालालाई प्रेस गर्नु होला, यो हेर्न सक्नुहुन्छ। अब अनि सर्टकटबाट तपाईँले कन्ट्रोल सिफ्टसँग तपाईँले यो ग्रेटर देन सिम्बल प्रेस गर्नुभयो भने ठुलो हुन्छ, स्मलर देन सिम्बल प्रेस गर्नुभयो भने सानो हुन्छ। अनि अर्को कुरा, यो सिलेक्ट गरेको कन्ट्रोलसँग तपाईँले डी प्रेस गर्नुभयो भने पनि यो फन्टको चाहिँ यहाँबाट चेन्ज गर्न सकिन्छ। जस्तै यो 20 छ, यसलाई हामीले 30 बनाइदियौँ भने हेर्नुहोस् है, 30 बनाएर इन्टर गरेँ, यो यसको 30 फन्ट साइज भयो। यसरी पनि हामीहरूले फन्टलाई इन्क्रिज डिक्रिज गर्न सक्छौँ। कुनै एउटा सेन्टेन्स सिलेक्ट गर्नु छ भने कसरी गर्ने त? कन्ट्रोल प्रेस गरेर त्यो सेन्टेन्सको कुनै ठाउँमा गएर लेफ्ट क्लिक गरिदिनु भयो भने यसरी एउटा सेन्टेन्स सिलेक्ट हुन्छ। अब यो सेन्टेन्सलाई बोल्ड गर्नु छ भने हामीले कन्ट्रोलसँग बी प्रेस पनि गर्न सक्छौँ, अथवा यहाँनिर बी भन्ने लेखेको छ, यसमा क्लिक गऱ्यो भने यहाँनिर बोल्ड भइहाल्छ टेक्स्टहरू। यसरी तपाईँले बोल्ड पनि राख्न सक्नुहुन्छ। अनि अर्को छ इटालिक। अब इटालिक गर्नको लागि तपाईँले कन्ट्रोलसँग आई पनि गर्न सक्नुहुन्छ। Let suppose मैले यहाँनिरको यो लाइनलाई गर्न चाहेँ, कन्ट्रोलसँग मैले कन्ट्रोल प्रेस गरेँ र यहाँनिर गएर मैले एक ठाउँमा क्लिक गरिदिएँ भने यो लाइन सिलेक्ट भयो। अनि यहाँनिर कन्ट्रोल I गरेँ भने पनि मेरो यो इटालिक भइहाल्छ, अनि यहाँनिर क्लिक गरे पनि इटालिक भइहाल्छ है त। यो सकिसकेपछि अब अन्डरलाइनको कुरा छ। यदि तपाईँको कुनै वर्ड यस्तो रातो टाइपको आएको छ भने नेम लेख्दाखेरि आउँछ, जो चाहिँ हामीहरूको एमएस वर्डको डिक्सनेरीमा आउँदैन, त्यस्तो वर्डलाई यहाँ यसो तलपट्टि रातो रातो देखिन्छ। यसलाई डिक्सनेरीमा एड गर्नको लागि सिम्पली राइट क्लिक गर्नुहोला, अनि यहाँनिर तपाईँले एड टु डिक्सनेरी भन्ने पाउनुहुन्छ, यसमा क्लिक गरिदिनु भयो भने अब यो पनि हट्छ है त। अब let suppose मैले यो स्मार्ट शिक्षालाई अन्डरलाइन गर्नु छ भने मैले सिलेक्ट गरेँ, तपाईँले सर्टकटबाट कन्ट्रोलसँग you press गर्नुभयो भने सिङ्गल अन्डरलाइन हुन्छ। यदि डबल अन्डरलाइन गर्नु छ भने तपाईँले कन्ट्रोल सिफ्ट र डी प्रेस गर्नुभयो भने डबल अन्डरलाइन हुन्छ, सजिलै तरिकाले। अब हेर्नुहोस् है, अब अर्थात् यसरी गर्नु छैन भने तपाईँले यहाँनिर गएर यो डाउन एरो छ नि, यो एरो बटनमा क्लिक गर्नु होला। यहाँ सिङ्गल लाइन तपाईँले यहाँबाट दिन सक्नुहुन्छ, डबल लाइन डबल अन्डरलाइन यहाँबाट दिन सक्नुहुन्छ। अनि यो चाहिँ सोलिड टाइपको जो थिक हुन्छ, अलि मोटो हुन्छ त्यस्तो यो ब्ल्याकमा सोलिड टाइपको। अनि यो चाहिँ डटेडवाला हो, अनि यो चाहिँ ड्यासवाला भयो। अनि ड्यास डट चाहिएको छ भने यो भयो, अनि अरू यहाँनिर यो वेबवाला भयो। यहाँबाट तपाईँहरूले मजाले के गर्न सक्नुहुन्छ त, अन्डरलाइन दिन सक्नुहुन्छ। Let suppose मैले योलाई थिक अन्डरलाइन गरेँ अनि यो गरेँ, अनि यसको मैले कलर चेन्ज गर्न पनि सक्छु है त। यो ब्ल्याक देखिरहेको छ नि, हेर्नुहोस् है, यो ब्ल्याक देखिरहेको छ नि, यो ब्ल्याक। अब यसलाई मैले कलर चेन्ज गरिदिन्छु है त। यहाँ अन्डरलाइन कलर भन्ने छ, यसमा सिम्पली क्लिक गर्नु होला। अनि यहाँमध्ये भइहाल्छ, यहाँ इफेक्ट देखिराख्नु भयो होला सायद त्यहाँ। यहाँबाट यति कलरमै तपाईँलाई पुग्छ भने यहाँबाट सिलेक्ट गर्नु होला। अझै धेरै कलर चाहिन्छ भने मोर कलरमा गएर सिम्पली कतै क्लिक गरिदिनु होला। यसरी तपाईँले अरू कलर पनि चेन्ज गर्न सक्नुहुन्छ है त। अन्डरलाइनको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। अब यो अर्को स्ट्राइक थ्रु भन्ने छ, स्ट्राइक थ्रु छ। स्ट्राइक थ्रु भनेको के हो भने एउटा कुनै कन्टेन्टलाई काट्नु हो के, कुनै कन्टेन्टलाई काट्नु। जस्तै मैले यो हेलो छ, हेलोलाई काट्न चाहन्छु भने सिम्पली यसलाई सिलेक्ट गरेँ अनि यहाँनिर गएँ, यसमा क्लिक गरिदियो भने के स्ट्राइक थ्रु भयो, यो सिङ्गल स्ट्राइक थ्रु भयो है त। डबल स्ट्राइक थ्रु गर्नु छ भने कसरी गर्ने त? डबल स्ट्राइक थ्रु भनेको के हो भने यो वर्डलाई तपाईँले दुईपल्ट काट्नु पर्यो भने सिम्पली कन्ट्रोलसँग डी प्रेस गर्नु होला, अथवा तपाईँले यहाँनिर फन्टको यो साइडमा हेर्नुहोस्, यो साइडमा तपाईँले एउटा ड्रप डाउन एरो पाउन सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला, लेफ्ट क्लिक गर्नु होला। केवल क्लिक गर्नुभयो भने यहाँनिर फन्ट डायलग बक्स ओपन हुन्छ फन्टको, अनि यहाँबाट तपाईँले सजिलै तरिकाले डबल स्ट्राइक थ्रु राख्न सक्नुभयो। डबल स्ट्राइक थ्रुमा चेक गर्नुहोस् अनि यहाँनिर ओके गर्नुभयो भने डबल स्ट्राइक थ्रु भयो नि। अनि अर्को कुरा चाहिँ तपाईँको यो सुपरस्क्रिप्ट र सबस्क्रिप्ट भन्ने हुन्छ। सुपरस्क्रिप्ट र सबस्क्रिप्ट भने के हो भने कुनै जस्तै A square plus 2ab plus B square भन्ने हुन्छ नि, जस्तै ए को पावर 2 भयो, त्यस्तोलाई हामीहरूले सुपरस्क्रिप्ट भन्छौँ। कुनै अक्षरसँग तल भ्यालु छ भने त्यसलाई सबस्क्रिप्ट भन्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले सुपरस्क्रिप्ट र सबस्क्रिप्ट, यो भनेको सबस्क्रिप्ट हो, यो भनेको सुपरस्क्रिप्ट हो है त। अब यो कतिखेर युज हुन्छ भने जब हामीहरूले म्याथमेटिकल फर्मुलाहरू लेख्न थाल्छौँ त्यतिखेर यो युज गर्न सक्छौँ है। जस्तै A square plus 2ab plus B square लेख्नु छ भने तपाईँले ए लेख्नुभयो अनि सुपरस्क्रिप्टको लागि तपाईँले कन्ट्रोल सिफ्टसँग इक्वल टु प्रेस गर्नुभयो भने सर्टकटमा माथि गइहाल्छ, स्क्वायर भयो। कन्ट्रोल सिफ्टसँग फेरि इक्वल टु गर्नुभयो भने नर्मल आउँछ। अनि कन्ट्रोल यो प्लस लेख्नु होला, अनि यो 2 भयो, 2ab plus, अनि बी स्क्वायर लेख्नु छ भने के गर्नुहुन्छ, बी लेख्नुहुन्छ। अनि माथि सुपरस्क्रिप्टको लागि सर्टकटमा के गर्न सक्नुहुन्छ, कन्ट्रोल सिफ्टसँग इक्वल टु बटन प्रेस गरेर पनि गर्न सक्नुहुन्छ, अथवा यो सुपरस्क्रिप्ट भन्ने छ यसमा क्लिक गरेर पनि तपाईँले माथि लैजान सक्नुहुन्छ। जस्तै यसरी A square plus 2ab plus B square लेख्नु भने यसरी हामीहरूले सक्छौँ है त। अनि अर्को भनेको यो सबस्क्रिप्ट भनेको तलपट्टि के H2O भन्ने हुन्छ नि, वाटरको यो वाटरलाई चाहिँ के केमिस्ट्रीमा के H2O भन्छ के भन्छ नि, वाटरलाई H2O भन्छ नि। सबस्क्रिप्ट चाहिँ जस्तै H2O लेख्नको लागि प्रयोग गरिन्छ है, साइन्समा यो प्रयोग हुन्छ, H2O भनेको वाटर हो भनेर। जस्तै H भयो, जस्तै H लेख्नुभयो अनि तलपट्टि लेख्नु छ भने तपाईँले सर्टकटमा चाहिँ कन्ट्रोलसँग इक्वल टु बटन प्रेस गर्नुभयो भने तल आइहाल्छ। अर्थात् तपाईँले के गर्न सक्नुहुन्छ भने सबस्क्रिप्ट बटनमा क्लिक गरेर पनि तल लैजान सक्नुहुन्छ। सिम्पली भ्यालु दिनुभयो अनि यो भयो H2O लेखिदिनु भयो, यसरी H2O लेख्न सक्नुभयो है त। यसरी यो चाहिँ यी कुराहरू लेख्नको लागि सुपरस्क्रिप्ट र सबस्क्रिप्टको प्रयोग हुन्छ। त्यसपछि अर्को कुरा छ यो यस भइहाल्यो। अनि तपाईँको यो केसहरू है त, केसहरू भनेको कस्तो हो भने अब यो जस्तै मैले यो सेन्टेन्सलाई युज गरेँ, सिलेक्ट गरेँ, जस्तै मैले यो सेन्टेन्सलाई सिलेक्ट गरेँ, अब यो कुन केसमा लैजाने त, अप्पर केसमा। अप्पर केस भनेको सबै टेक्स्टहरूलाई चाहिँ क्यापिटल लेटरमा लैजाने हो। लोवर केस भनेको सबै लेटरहरू चाहिँ यहाँको टेक्स्टहरू चाहिँ स्मल एबिसिडीमा लैजाने हो। जस्तै यो क्यापिटल भी छ भने यो स्मलमा सबै अक्षरहरू स्मलमा देखिन्छ। अब यहाँ केस थुप्रै केसहरू छ है त, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। जस्तै यस ड्रप डाउनमा क्लिक गर्नुभयो भने सेन्टेन्स केस भयो। सेन्टेन्स केस कस्तो हुन्छ त, सुरुको अक्षर क्यापिटल हुन्छ, अन्तिममा फुल स्टप हुन्छ। त्यसै गरी अर्को चाहिँ लोवर केस गर्नुभयो भने यहाँनिर हेर्नु होला इफेक्टहरू, सिलेक्ट गरेको टेक्स्टमा इफेक्टहरू हेर्नु होला। लोवर केस भनेको सबै हेर्न सक्नुहुन्छ, यो अघि भी क्यापिटल थियो, अब यो पनि सबै लोवर केसमा गयो। अप्पर केस भनेको अब यो सबै क्यापिटल लेटरमा आउनुपर्छ, यसमा क्लिक गर्नुभयो भने सबै क्यापिटल लेटरमा आयो है त, हेर्न सक्नुहुन्छ यो भिआइडिओ सबै। त्यसै गरी अर्को हुन्छ हामीहरूको क्यापिटल इच वर्ड भन्ने छ। क्यापिटल इच वर्ड भनेको कस्तो हो भने प्रत्येक वर्डको पहिलो लेटर क्यापिटल बाँकी स्मल है त। यी हेर्नुहोस्, भी पहिलो लेटर क्यापिटल, यसको पनि पहिलो लेटर क्यापिटल, अनि यसको पनि क्यापिटल, यी सबैको पहिलो लेटर क्यापिटल, बाँकी चाहिँ स्मलमा छ। अनि अर्को छ तपाईँको यो टगल भनेको क्यापिटल छ भने स्मलमा बनाइदिने, स्मलमा छ भने क्यापिटलमा बनाइदिने। जस्तै अहिले के छ, प्रत्येक लेटरको पहिलो लेटर के छ अप्पर केसमा छ, बाँकी बाँकी चाहिँ लोवर केसमा छ भने अब यो के हुन्छ, यो टगल केसमा गरिदियो भने तपाईको यो पहिलो लेटर प्रत्येकको स्मल हुन्छ, बाँकीको लेटर चाहिँ अथवा टेक्स्ट चाहिँ तपाईको ठुलोमा बनाइदिन्छ। हेर्नु टगल केसमा हेर्नु त के भयो, पहिलो लेटर स्मल भयो, बाँकी लेटरहरू ठुलोमा गयो है त। अनि अर्को कुरा, अब मैले यो पुरै प्याराग्राफलाई सिलेक्ट गरेँ। प्याराग्राफलाई सिलेक्ट गरिसकेपछि अब यसको मैले ब्याकग्राउन्ड कलर चेन्ज गर्नु छ भने यो सिम्पली यो छ नि, यसमा टेक्स्ट हाइलाइटर कलर भन्नेमा क्लिक गर्नु होला। यहाँबाट तपाईले ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्नुभयो। र let's suppose मैले यो कलर राखेँ, यो कलर राखेँ। त्यसपछि अब हामी यो सिलेक्टेड टेक्स्टहरूको कलर मात्र चेन्ज गर्ने कसरी सिक्ने है त। Let's suppose यसलाई सबैले सिलेक्ट गर्नु पर्यो, यो प्याराग्राफलाई सिलेक्ट गऱ्यौँ अनि त्यसपछि यो फन्ट कलर भन्ने छ, यसको ड्रप डाउन एरोमा क्लिक गर्नु होला। अनि त्यसपछि यहाँनिर तपाईँले इफेक्ट देखिराख्नु भयो होला, कस्तो कलर राख्दा कस्तो देखिन्छ। यसमा यो रातो पनि ठिक छैन, अझै मोर कलर चाहियो भने मोरमा जाने, कस्तो पो देखिन्छ हौ। सिलेक्ट गरेँ मैले, let's okay गरिदिएँ, यस्तो कलरको टेक्स्ट मात्र चेन्ज भयो है। आजको भिडियोमा यति नै। भिडियो के कस्तो लाग्यो, भिडियो राम्रो लागेमा कमेन्ट गर्नु होला। हस्त धन्यवाद, thank you, नमस्ते, बाई बाई, टाटा।